नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ नाग पञ्चमीको कथा। नाग पञ्चमी किन र कहिलेदेखि सुरुवात भयो र यो नाग पञ्चमीको महत्त्व के छ, यसको कथा के छ, नागहरूलाई कसरी प्रसन्न पार्न सकिन्छ र नाग पञ्चमीको दिन हामीले के के गर्न सक्छौँ, के के गर्दा हामीलाई फाइदा हुन्छ भन्ने विषयमा आज म तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु। भिडियो थोरै लामो पनि हुन सक्ला, तर हजुरहरूले अवश्य पनि अन्तिमसम्म सुनिदिनु होला। यो हजुरहरूकै लागि भनेर तयार पारेको छु। आफूले जानेका बुझेका कुराहरू तपाईँहरूलाई लागि भनेर मैले केही प्रकाश पारेको छु, केही सेयर गरेको छु आफ्नो ज्ञानको लागि। किनकि यसमा तपाईँले विशेष बुझ्न सक्नुहुनेछ कि तपाईँको यो नाग पञ्चमीको दिन अत्यन्तै एउटा महान स्वयं सिद्ध मुहूर्त पनि मानिन्छ र यसमा तपाईँले कुनै पनि साधना, कुनै पनि मन्त्र सिद्धिहरू साधनाहरू गर्न सक्नुहुनेछ। र विशेष गरेर नागको पूजा गरेर यो नागको पूजा गर्ने तरिका, सिस्टम, यसको कथा उत्पत्ति मैले तपाईँलाई सबै बताउनेछु। किनकि विशेष रूपमा अहिले पर्न गएको छ यो 2080 सालको भदौ 4 गते नागपञ्चमी पर्न गएको छ, सोमबारको दिन परेको छ। हरेक वर्षको श्रावण शुक्ल पञ्चमीको दिनलाई हामी नाग पञ्चमी भनेर बुझ्ने गर्दछौँ। तदनुसार इस्वी सन् रहेको छ अगस्त 21 2023। अब तपाईँको आज मैले यो भिडियो 18 दिन पहिले बनाएको छु, किनकि तपाईँहरूलाई पहिलेदेखि जानकारी होस् र यसको बारेमा तपाईँले कुनै तयारी गर्न सक्नुहोला भनेर मैले तयार पारेको छु। कुनै पनि तपाईँले यस दिन केही सिद्धि साधना गर्न चाहनुहुन्छ भने अवश्य पनि अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। किनकि श्रावण शुक्ल पक्षको पञ्चमीमा तपाईँले नाग पञ्चमीको व्रत गरे पनि नगरे पनि, पूजा गरे पनि नगरे पनि यो भिडियो अवश्य हेर्नुहोला। किनकि कुण्डलीमा तपाईँको कालसर्प योग, सर्पदंश योग अथवा कुनै पनि राहु अथवा केतुद्वारा तपाईँले कुनै पनि दुःख पाइरहनु भएको छ भने यस्ता अरिष्ट भएका छन्, कुनै पनि ग्रह अरिष्ट भएका छन् र कुनै विषालु जनावरहरूको नसाहरू यस्ता चिजहरूको तपाईँलाई अवश्य पनि समस्या समाधान हुने खालको उपाय पनि बताउनेछु। अत्यन्तै भिडियो महत्त्वपूर्ण रहनेछ, अवश्य पनि कतै पनि स्किप नगरिकन, कतै पनि नकाटिकन हेर्नुहोला। त दर्शकवृन्द, श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताका लागि अत्यन्तै समर्पित गरिएको यस दिन गरिएका पूजा अर्चना वास्तवमै हामीले नाग देवताको समक्ष पुग्ने एउटा जनविश्वास रहेको छ शास्त्रमा। र वैदिक दर्शनमा 12वटा नागहरूको नामहरू पाइन्छ। अनन्त, कुलिक, वासुकी यस्तै तरिकाले तपाईँको अनन्त नाम, वासुकी, शेषनाग, पद्मनाभ, कमला, कर्कोटक, अश्वतरा, धृतराष्ट्र, कतै कतै धातराष्ट्र पनि भनिन्छ, कतै कतै शङ्खपाल, कालिया, तक्षक, पिङ्गला, यस्ता तरिकाले अनेक प्रकारका नागहरूको यहाँ नाम आउँछ। विशेष गरेर नाग पूजाको दिन हामीले जुन श्लोक लेखेर नागहरूको अष्टनागहरू, नवनागहरूको पूजा पनि गर्ने गर्दछौँ। र विशेष गरेर यस दिन सम्पूर्ण नागहरूलाई सम्झने, नागहरूको सम्पूर्ण विशेष दिन, नागहरूको एउटा पुनर्जन्म नाग पञ्चमी भनेको नाग जयन्ती पनि भन्न सकिन्छ हामीले हिसाबले, किनकि नागहरूको पुनर्जन्म भएको छ। यो कथा म तपाईँलाई सुनाउनेछु। र विशेष गरेर यिनै नागहरूलाई अङ्कित हामीले चित्र बनाएर हरेक ब्राह्मण पुरोहितहरूले आफ्ना आफ्ना जजमानहरूको घरमा, घरको दैलोमा गाईको गोबर टाँसेर दुबो लिएर नागहरू टाँस्न पुग्नुहुन्छ। र यसरी दैलो दैलोमा, मूल खाँबोमा, कुनै मूल ढोकाहरूमा टाँसिएका नागहरूको चित्रले वर्षभरि नागहरूले रक्षा गर्ने, नागहरूको भय नरहने, कुनै पनि यस्ता विषालु बिच्छी सर्प आदिहरूको यस्ता कुनै पनि विषालु जीवजन्तुहरूको भय नरहने भन्ने पनि हाम्रो शास्त्रको जनमत रहेको छ, शास्त्रीय जनमत रहेको छ। र त्यस्तै तरिकाले तपाईँहरूले हामीले किनकि पण्डितहरूले पुरोहितहरूले यसरी नागहरू टाँसिँदै हिँडेपछि यजमानले पनि उनीहरूले आफूले सकेको भोजन, दक्षिणा, नैवेद्य, फल प्रसाद कुनै पनि केही चिज आफूले सकेको उहाँहरूलाई वस्त्र दिएर खुसी गराएर पठाउने गर्नुहुन्छ। यस्तो चलन चलेको छ र उहाँहरूको आशीर्वाद पनि तपाईँलाई लाग्छ, ब्राह्मणको आशीर्वाद पनि। र त्यस्तै गरेर नाग पञ्चमीको वास्तविक ऐतिहासिक जरो, यसको उत्पत्ति कहाँबाट सुरु हुन्छ भने जुन महाभारत कालमा जोडिएको छ। महाभारतको युद्ध पश्चात जुन महाराज परीक्षितको जन्म भयो, महाबली अर्जुन र कृष्णकी बहिनी सुभद्रा पुत्र अभिमन्यु र अभिमन्युकी पत्नी उत्तरा, विराट राजाकी छोरी उत्तरासँग विवाह भएको थियो। र त्यो उत्तराको गर्भबाट जन्मिएका महाराज परीक्षितले आफ्नो राज्यकाल सकेपछि अन्तिम अन्तिममा यो कलियुगको द्वापर युगको अन्त अन्त हुने बेलामा र कलियुगको सुरुवात हुने बेलामा यो लामो कहानी पनि छ। किनकि एक दिन ऋषिले एउटा जङ्गलमा जाँदाखेरि त्यो ऋषिलाई तपस्या गरेको देखेर तिनी ऋषि राजालाई, परीक्षित राजालाई तिर्खा लागेछ र पानी प्यासको माग्ने क्रममा ध्यानमा बसेका ऋषिले कसरी दिन सक्थे रे, राजा मलाई पानी ल्याऊ, ए ऋषि मलाई पानी ल्याऊ, म राजा फल्नु राजा महाराज परीक्षित भनेर अलिकति आफ्नो अहङ्कार पनि आएको छ त्यहाँ, किनकि कलियुगले बास गरिसकेको थियो त्यति बेला उनको शिरपेचमा। र शिरपेचमा कलियुगको बास भएको कारणले गर्दाखेरि उनले आफ्नो क्रोधवश तपस्यामा बसेका ऋषिलाई, यो कहानी लामो छ, मैले तपाईँलाई अत्यन्तै सर्टकटमा बताउन खोजेँ।
कतिपयले प्रसङ्ग जान्नुभएको छ भने अवश्य बुझ्नुहुनेछ। यदि कसैलाई प्रसङ्ग थाहा छैन भने कुनै पनि अर्को भिडियो मैले यसको प्रसङ्ग छुट्टै कथाको एउटा भिडियो पनि बनाउनेछु। त दर्शकवृन्द, महाराज परीक्षितले त्यो ऋषिलाई घाँटीमा सर्प त्यो मरे नजिकै मरेको सर्पको माला झुन्ड्याइदिएर आफ्नो रिस पोखेर जानुभयो, किनकि ऋषिमा ध्यानमा बसेको ऋषिले किन पानी पिलाउनुहुन्थ्यो र। त पछि राजा कतै गइसकेपछि पछि ऋषिका छोरा त्यहाँ आउँदाखेरि आफ्नो बुवाको गलामा सर्पको माला, मरेको सर्पको माला झुन्डाएर गएको देखेपछि उनलाई अत्यन्तै क्रोध आयो र विचार नगरिकन कहाँ कसले कसरी यो गरौँ भन्ने कुरा नबुझिकन आफ्नो क्रोध र आवेशमा आएर उनले श्राप दिनुभयो, जसले मेरो बुवाको घाँटीमा यसरी सर्पको माला लगाइदिएर गएको छ, अपमान गरेको छ, त्यसलाई आजका 7 दिनका दिन तक्षक नाम गरेको नागले डसेर मर्नु परोस् भनेर त्यस्तो श्राप दिए। र त्यो पछि त्यो खबर थाहा भयो, पिताको ध्यान टुटो अनि छोरालाई श्राप्नु भयो, किन नबुझिकन यस्तो गर्नुहुन्थेन, महान राजा, ज्ञानी विद्वान राजा, धार्मिक राजालाई यस्तो गर्नुभएको, उहाँले जानेर गरेको होइन, कलिको प्रभावमा आएर गर्नुभएको थियो, उहाँलाई माफ गरिदिनु पर्थ्यो। अब तिमी छिट्टै गएर राजदरबारमा गएर त्यसलाई यो जानकारी गराइदेऊ, उनीहरूले पश्चाताप गर्न पाउनु, कुनै उपाय गर्न पाउनु भनेर पछि जानकारी पनि हुन्छ। र त्यस पश्चात ठुलो महाभारतको कथा, यत्रो श्रीमद् भागवत महापुराणको कथा, सुखदेव स्वामी र परीक्षितको कथाको प्रसङ्ग अत्यन्तै लामो छ, म त्यतापट्टि घुस्न चाहिनँ। तर पनि दर्शकवृन्द, यस दिन त्यसरी सर्पलाई त्यसरी गरिसकेपछि पछि 7 दिनका दिन जब तक्षक नागले आएर महाराज परीक्षितलाई टोकेर डसेर महाराज परीक्षितको मृत्यु भयो। त्यस पश्चात परीक्षितका छोरा जनमेजयले अत्यन्तै बदलाको भाव र उहाँको रिस कडा थियो र कडा रिसले गरेको त्यस्तो आफ्नो पिताको प्रतिशोधका लागि संसारमा भएका सबै सर्पहरूलाई, सबै नागहरूलाई मार्ने खालको एउटा यस्तो खतरा यज्ञ गर्नुभयो। र यज्ञमा यस्तो तरिकाले आहुति भयो कि विशेष ब्राह्मण, विशेष ऋषिलाई बोलाएर त्यहाँ यज्ञ गरेको थियो र हरेक ऋषिमुनि साधु पण्डितहरूलाई आमन्त्रण गरेर अत्यन्तै शक्तिशाली यज्ञ सुरु भयो। र यज्ञमा कुण्डमा यति शक्तिशाली आगो, यति शक्तिशाली मन्त्र थिए कि हरेक मन्त्रको आह्वानमा जहाँ भएका लुकेर बसेका, बेरिएर बसेका जस्ता प्रकारका नागहरू पनि त्यहाँ अग्निमा आएर स्वाहा स्वाहा भएर सबै भस्म हुन गए। र यो देखेपछि तक्षक नाग पनि डराएर आत्तिएर इन्द्रको शरण माग्नु पर्यो। इन्द्रलाई गएर इन्द्रलाई समातेर इन्द्रको ककर्याएर बसेको थियो, तर इन्द्र सहित तक्षक पनि त्यहाँ आइपुग्यो। र यो सबै देखिसकेपछि अन्तिममा आएर सबै नागहरू मर्ने भए भनेर राजा इन्द्र सहित त्यहाँ आइपुग्दाखेरि सबै देखेर छक्क परे। र तत्कालै मनसा देवीका पुत्र महाराज महामुनि आस्तिक मुनिले जनमेजयलाई आएर माफी मागेर केही सान्त्वना दिएपछि त्यहाँ केही उपाय बताउनुहुन्छ। र यस तरिकाले होमिएको यज्ञलाई बचाउनुको लागि नागहरूलाई पनि केही बाचा दिएर तिमीहरूले भक्तहरूलाई जसले नाग दिनको नागपञ्चमीको दिन यसरी ढोकाढोकमा जाँग नागहरूलाई टाक्दै हिँड्छ, पूजा गर्दै हिँड्छ, तिनीहरूलाई कसले पनि तिमीहरूले दुःख नदिनु भनेर, नागका भक्तहरूलाई दुःख नदिनु भनेर जनमेजयले पनि वचनबद्ध बनाएपछि नागहरूको सुरक्षाको बाचा दिएर यसरी नाग देवताहरूलाई पुनर्जीवन दिलाउनु भयो र बाँकी रहेका नागहरूलाई बचाइदिनु भयो। र नागहरू त्यसबाट प्रसन्न भएर अहिले पनि हामीले यो मान्यता छ कि तपाईँले कोही पनि सर्प देख्नुभयो भने मनसा देवीलाई, महामुनि आस्तिक मुनिलाई तपाईँले सम्झाउनु भयो भने नागहरूले तपाईँलाई टोक्दैन, नागहरूको सर्पदंश कुनै विस्तार कुण्डलीमा कालसर्प योग दोष छ भने हामीले कालसर्प दोष शान्ति गर्ने बेला पनि मनसा देवीको मन्त्र जप्नुपर्ने हुन्छ, आस्तिक मुनिको मन्त्र जप्नुहुन्छ, सर्पको, राहुको अघोर मन्त्र, महाकाल शनिमृत्युञ्जय मन्त्र, महामृत्युञ्जय मन्त्र, यी सबै कुराहरू जपिन्छ। यी गर्नुपर्ने कारण पनि यही हो, नागहरूलाई खुसी गराउनु हो। र विशेष गरेर यसरी तपाईँले नाग देवताको पूजा अर्चनाको लागि तपाईँले नागलाई पूजा गर्दा दुध, मिठाई, फुल, फल, आफूले के सकिन्छ धान भुटेर बनाएको त्यो लाभा सबैलाई तपाईँले चढाउन सक्नुहुन्छ। र विशेष गरेर नागहरूलाई कतै कतै मैले भेटाएको छु, नागहरूलाई गुलियो चढ्दैन भनिन्छ, खिर तपाईँले दुधको धार दिन सक्नुहुन्छ। नागहरूलाई सब गरेर बोली नदिनु होला। कतिपय ठाउँमा अझै पनि मैले सुनेको छु नाग पूजा भन्दै नागको नाममा बोली चढाउँदै गर्नुहुन्छ, तर नागहरूले त्यसरी बोली खानुहुन्न, किनकि दुध नागलाई अत्यन्तै दुध मिठाईहरू प्यारो लाग्छ, तर मिठाईमा डाइरेक्ट चिनी त्यस्तो गुलियो भने नगर्नु होला। तर बिना चिनीको नागलाई मह चढाउन सक्नुहुन्छ मिठाईको नाममा। र विशेष गरेर दुध अथवा खिर यसरी कुनै पनि फल यसरी तपाईँले पूजा गर्नुभयो भने धुप दीप अक्षता सबै तरिकाले स्वच्छ भएर अत्यन्तै राम्रो तरिकाले तपाईँ नागको पूजालाई सफाइ गरेर थान लिपेर पोतेर त्यसरी तपाईँले नागको पूजा गर्न सक्नुहुन्छ। र यसरी पूजा गर्न, किनकि सामान्यतया अगाडि नै सर्प नै राखेर पूजा गर्न मान्छेलाई डर लाग्ने र जोखिम भएको कारणले गर्दाखेरि नागहरूको प्रतिमा, कुनै फोटो, कुनै काष्ठ चित्र यस्तो बनाएर अथवा कुनै शिलालाई हामीले नागको थान मानेर त्यसरी हामीले पूजा गरिन्छ। किनकि पहिला पहिला त नागहरूलाई प्रत्यक्ष बोलाएर नागहरूमा त्यति धैर्यता पनि हुन्थ्यो, त्यति शक्ति पनि हुन्थ्यो सबैमा। तर अहिले त्यो सम्भव नभएको हुँदाखेरि हामीले फोटोलाई प्रतीकलाई मानेर, स्मृतिलाई मानेर पनि गर्ने चलन छ। त दर्शक पनि यो दिन तपाईँले व्रत बसे पनि नबसे पनि यो कथा सुन्नु, जान्नु, बुझ्नु, यो भिडियो हेर्नुभयो, अत्यन्तै तपाईँको लागि धन्यवाद छ। र सक्नुहुन्छ भने नागहरूको तपाईँले विशेष पूजा गर्न सक्नुहुनेछ। र अर्को भिडियोमा मैले नागहरू यो नागपञ्चमीको दिन तपाईँलाई नाग कथा अरू पनि केही कहानी बताउने छु र नाग पञ्चमीको दिनमा कुन कुन राशिलाई के कस्तो खालको हुन्छ, कुन कुन राशिले नाग पूजा अझै तपाईँलाई विशेष बढी फाइदा हुन्छ भन्ने कुरा पनि तपाईँलाई मैले बताउने छु। हवस् त आजको बसाइमा यति नै। मैले आफूले जानेको बुझेको छोटो जानकारी हजुरहरूमाथि प्रकाश पार्ने। यो भिडियो कस्तो लाग्यो? यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सनु होला। भिडियो धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। र यदि पुरानो दर्शकलाई त थाहा नै छ मैले हरेक भिडियो कस्ता कस्ता बनाउने गरेको छु। फेरि पनि नयाँ दर्शकहरूको लागि भनेर मैले छोटो जानकारी गराउन चाहेँ कि यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी, तन्त्र, मन्त्र, यन्त्र, आयुर्वेद, वास्तु टिप्सहरू, सगुन शास्त्र र विशेष गरेर सपनाको बारेमा मैले तपाईँलाई बताउने छु, राशिफलहरूको बारेमा बताउने छु, बताइरहेको छु। र हरेक दिन तपाईँले यस्ता भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ। तन्त्र, मन्त्र, यन्त्र सबै कुरा तपाईँले यहाँबाट पाउनुहुनेछ। अवश्य पनि यदि हजुरहरू धर्ममा आस्थावान हुनुहुन्छ, बुद्धिमान विवेकशील हुनुहुन्छ भने उल्टा पुल्टा भिडियो हेर्नुभन्दा यस्ता यस्ता दिव्य भिडियोहरू हामी हेर्न तपाईँले सक्नुहुनेछ। किनकि भिडियोमा तपाईँले अडियो सुन्न सक्नुहुनेछ, यसमा भिडियो देखिनुपर्ने आवश्यकता छैन। तपाईँले काम गर्दै सुन्दै पनि गर्न सक्नुहुनेछ। कतै भिडियो चालु गरिदिएर तपाईँले आफ्नो काम गर्दै फुर्सदको समयमा या काम गर्दा गर्दै पनि आफूले, किनकि तपाईँले जब सुन्नुहुन्छ भने सुनेर पनि तपाईँलाई ज्ञान प्राप्ति हुनेछ। र यी शब्दहरू, यी मन्त्रहरूको भाइब्रेसनले तपाईँलाई पनि केही न केही स्वच्छता, केही न केही सकारात्मक ऊर्जा तपाईँलाई प्रदान गर्नेछ र नागहरूको कृपा तपाईँले पाउनुहुनेछ। यो भिडियोलाई अत्यन्तै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ, कुनै सपनाको फल जान्नु भएन सोध्न चाहनुहुन्छ भने, विशेष गरेर कुनै पनि वास्तु टिप्सहरू चाहनुहुन्छ भने सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 9827434343मा पनि तपाईँले जोडिन सक्नुहुनेछ र त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।